नमस्ते सम्पूर्ण देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म तपाईँहरूकै साथी सूजन लिम्बु। आज लामो समयपछि तपाईँहरूमाझ मेरो फेसबुक लाइभमा उपस्थित भइसकेको छु र आजको विषयवस्तु के छ भन्ने कुरा त तपाईँहरू सम्पूर्णलाई थाहा भइसकेको छ। जसै हामी देश विदेशमा छरेर रहेका जति पनि आम नेपाली नागरिकहरू हामी देशलाई बचाउनुपर्छ भन्ने एउटा चाहिँ देशको लागि अहोरात्र खटिरहेका हुन्छौँ। तर हाम्रो देशमा आज के भइरहेको छ, जसरी तपाईँहरूले देखिरहनु भएको छ कि आज हाम्रो नेपाल आमाको शिर, उच्च शिर झन्डामाथि झन्डा जलाइएको छ। यो अत्यन्तै निन्दनीय विषयवस्तु रहेको छ र यसलाई हामीले कडाभन्दा कडा कारबाहीको चाहिँ माग गर्नुपर्छ र कारबाही हुनु पनि पर्छ। र म अब विषयवस्तुलाई अलिकति रोकेर म आजको थोरै मेरो केही कुरा पनि बताउने छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ जहाँबाट हेरिराख्नु भएको छ तपाईँ सम्पूर्णलाई हृदय अन्तर आत्माबाट जय नेपाल। र आज म रातको ड्युटी सकेर म बिहान रुम पुगेर खाना खाएर सुतेँ। जब म उठेँ, उठ्दाखेरि मेरो केही साथीहरूले भन्नुभयो आज नेपालको झन्डा जलाइयो। त्यसपछि मैले रवि लामिछाने सरको स्ट्याटस ठ्याक्कै भेटेँ त्यो बेलामा, अनि मैले सेयर गरेँ। अब हामी खाना खानको लागि, रोटी खानको लागि तयार भयौँ, तर म रोटी खाँदा खाँदै मलाई यस्तो आत्मा यति रोएर आएको थियो कि म आज किन रोटी खाँदैछु। जब हामी देश विदेशमा रहेर चाहिँ आम नेपाली जनताहरू चाहिँ देशको लागि अहोरात्र खटिरहेको छौँ कि देशमा अन्याय अत्याचारको विरुद्ध र भ्रष्टाचारको विरुद्धमा, जहाँ बलात्कारी तस्करीहरूको विरुद्धमा हामीले बुलन्द आवाज उठाइरहँदाखेरि आज हाम्रै नेपालका केही मित्रजनहरू, केही व्यक्तिहरू जो कि आफ्नै आमालाई, जो कि आफ्नै राष्ट्रलाई, जो आफै मारिरहेको चाहिँ पत्तो नपाउने केही व्यक्तिहरूले आज हाम्रो नेपाल आमाको शिर, उच्च शिर, हाम्रो नेपालको शान झन्डालाई जलाउँदै गर्दाखेरि हाम्रो मन मुटु कति रोएको छ, कति दुखेको छ भन्ने कुरा त केवल हामीलाई मात्रै थाहा छ। तर हाम्रो जति पनि छौँ नेपाल अथवा देश विदेश जहाँ जहाँ छौँ, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो विषयमा तपाईँ हामीले सम्पूर्णले बुलन्द आवाज उठाएर जो मान्छेले जसरी चाहिँ यस्तो खालको हरकत गरिएको छ, यो यस्ता हरकत गर्नेहरूलाई कानुनी कटघरामा उभ्याउनै पर्छ। हो, मैले भन्ने गरेको छु, मैले लेख्ने गरेको छु, मेरो विचार मेरो सिद्धान्तमा भनेको कसैले कसैलाई नराम्रो नगरौँ, अपशब्द नगरौँ, कसैलाई हामीले चाहिँ केही खबरदारी गर्नु छ भने सबै भाषामा गरौँ भनेर लेखिरहेको छु। तर यति भन्दैमा हामीले कसैले अन्याय गरेको छ भने अन्यायको विरुद्धमा पनि बोल्दै नबोल्नु भन्ने कुरा पनि होइन। अन्याय यदि गरेको छ भने त्यस विरुद्धमा हामीले दरिलो आवाज उठाउनुपर्छ कि जुन आवाज भनेको अपशब्द चाहिँ नहोस्। म यही भन्न चाहन्छु दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ जहाँबाट हेर्नु भएको छ, दरिलो आवाज उठाउनुपर्छ। देशमा जहाँ अन्याय अत्याचार, देश जहाँ लुटिरहेको छ, देशमा चाहिँ बलात्कार भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, त्यसको विरुद्धमा हामीले आवाज उठाउनै पर्छ, दरिलो आवाज उठाउनुपर्छ। तर मैले बार बार भनिरहेको छु कि हामीले अपशब्द गरेर कोही कसैलाई चाहिँ कोही कसैको जिन्दगीमाथि असर पर्ने तरिकाले चाहिँ एउटा समाज एउटा भङ्ग हुने तरिकाले चाहिँ हामीले अपशब्द गरेर चाहिँ कसैलाई विरोध नगरौँ। तर जुन आज झन्डा जलाइएको छ, तपाईँ हामी सम्पूर्णले देखेको छौँ, यी झन्डा जलाइरहने व्यक्तिहरू हो, मैले त्यहाँनिर सुनेको छु एउटा जातीयताको कुरा पनि ल्याइएको छ, धार्मिक कुरा पनि ल्याइएको छ, ठिक छ। हाम्रो नेपाल साँच्ची भन्ने भने चार जात 36 वर्ण भनौँ, अनेक जात जाति अनेक धर्म संस्कार संस्कृतिले सजिएको एउटा सुन्दर देश नेपाल हो, ठिक छ। यदि हामीलाई कुनै पनि हामी एउटा जातित्वको हिसाब कुरा गर्ने हो भने यदि त्यहाँनिर हामीलाई कुनै माग छ भने, माग पुरा भएको छैन भने त्यसलाई एउटा सभ्य तरिकाले पनि गर्न सकिन्छ। झन्डै भाँचेर, झन्डै च्यातेर, झन्डै जलाएर कुनै समुदायलाई गाली गरेर त पक्कै मिल्दैन। र जसले चाहिँ त्यसरी गरिरहेको छ, जो अहिले सरकारको चाहिँ सत्तामा बसेर चाहिँ जसले चाहिँ यस्ता खालका हरकतहरू जो कि भ्रष्टाचारहरू गरिरहेको छ अथवा बलात्कार गरिरहेको छ, त्यो व्यक्तिलाई भन्ने हो, हामीले कुनै समुदायलाई पनि भन्ने होइन। मैले आज मात्रै नै हिजो पनि यही आवाजहरू उठाइरहेको छु कि यदि हामीले साँच्चै हामी एक नेपाली भएर जन्म लिएको छौँ र नेपाली नै भएर हामी यदि जन्म अगाडि बढ्न चाहन्छौँ र बाँच्न चाहन्छौँ भने एकले अर्काको धर्म, अर्काको संस्कार संस्कृति र अर्काको समुदायमाथि अपशब्द नगरिकन हामी एकबद्धता भएर जोसुकै होस्, जुनै जातिको होस्, जुन मान्छेले चाहिँ भ्रष्टाचार गरेको छ त्यसलाई हामी आम नेपाली समुदाय, आम नेपाली जनता भएर खबरदारी गर्नुपर्छ र त्यस्ता मान्छेलाई कानुनी कटघरामा उभ्याउनु पनि पर्छ तपाईँ हामीले। तर यहाँनिर यति भनिरहँदाखेरि कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँनिर जातित्वको जो उसमा चलिराख्नु भएको छ, प्लिज हामी यो जातीय द्वन्द्वतिर नजाउँ, धार्मिक द्वन्द्वतिर नजाउँ। यो जातीय धार्मिक द्वन्द्वले के हुन्छ थाहा छ? भोलि हामी कंगाल हुन्छौँ, भोलि शमशान घाट हुन्छ। त्यसले गर्दाखेरि सबै मिलेर जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँनिर तपाईँ हामीले दरिलो आवाज उठाएर त्यस्ता खालका हरकत गर्ने व्यक्तिहरूलाई जो कोही पनि होस्, त्यहाँ जुनै जातिका होस्, जुनै पार्टीका होस्, जुनै चाहिँ धर्म संस्कृतिका होस्, ल्याउनै पर्छ, ऊ सजायको भागीदार हुनै पर्छ। तर एउटा जातिले चाहिँ नि त्यसरी गलत गर्यो भन्दैमा एउटा समुदायलाई नै हामीले त्यस्ता खालका चाहिँ आरोप लगाउनु, त्यस्तो अपाच्य शब्दहरू गरेर बोल्नु यो ठिक होइन, कति पनि ठिक होइन। मैले हिजो पनि भनिरहेको छु, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको मनमा कति जलेको होला, कति मुटु दुखेको होला। जो व्यक्तिहरू आज एउटा कलाकारको नाम, एउटा चाहिँ गीत सङ्गीतको शैलीमा आएर झन्डा जलाएको तपाईँहरूले पनि देख्नुभएको छ। ठिक छ, जो मान्छेले चाहिँ बलात्कार गरेको छ उसलाई त्यसरी गर न, जो मान्छेले भ्रष्टाचार गरेको छ उसलाई तान न, जो मान्छेले तस्कर गर्छ उसलाई तान न। किन एउटा राष्ट्रिय झन्डालाई यसरी जलाइँदैछ? यो राष्ट्रिय झन्डा जलाउनु भनेको आफ्नै आमालाई मार्नु बराबर हो। त्यसैले गर्दाखेरि दाजुभाइ तथा दिदीबहिनीहरू, यस्ता हरकत गर्ने जोसुकै होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै जातिको होस्, जुन यो रोकिनुपर्छ। यस्ता मान्छेहरूलाई कानुनी कारवाही हुनैपर्छ। यो मेरो माग, यो मेरो माग हो, यो मेरो मात्रै नभएर आम नेपाली 3 करोड जनताको माग हो। यो यस्ता कार्य गर्नेहरूलाई छोड्नु चाहिँ हुँदै हुँदैन। म आज आक्रोशमा आएको छु, मसँग धेरै कुराहरू छन्, तर म कन्ट्रोल गरिरहेको छु। खबरदार सरकार, यस्तो नेपालको झन्डा, जो राष्ट्रिय झन्डालाई चाहिँ यसरी जलाउने मान्छेहरूलाई यदि कारबाही हुँदैन भने नेपालमा सरकार छैन, नेपालमा सरकार छैन, 100% नेपालमा सरकार रहने पनि छैन, रहनु पनि हुँदैन यस्ता खालका सरकारहरू। जो कि यहाँनिर धेरै कुराहरू छन्, सरकारले बलात्कारी र यहाँनिर भ्रष्टाचारीहरूलाई चाहिँ जोगाइरहेका कुराहरू पनि हामीले धेरैचोटि देखिरहेका छौँ। यस्ता कुराहरू जोगिनु हुँदैन। यस्ता कुराहरू जो कसैले यदि मैले भोलि त्यो खालको काम गरेँ भने मलाई पनि कानुनी कटघरामा उभ्याउनु होला, म जान तयार छु। तर जो कसैले यस्ता खालका झन्डाहरू जलाउने र मसिना बालबालिकालाई बलात्कार गरी हत्या गर्ने अनि भ्रष्टाचार गर्नेहरू यदि छन् भने सरकार यस्तालाई ठाउँको ठाउँ जेल कोच, अनि मात्रै सरकारको हामी सम्मान गर्छौँ। त्यत्रा त्यत्रा जेलहरू के को लागि बनाइयो? के को लागि बनाइयो? के हामी जस्तो गरिब जनताको लागि मात्रै बनाइयो त्यो जेल? जसको पावर छ जे गर्दा पनि भयो नेपालमा, अब जसले जे गर्दा पनि भयो है। अब मान्छे काट्यो 2-4 लाख रुपियाँ दियो सक्यो होइन, झन्डा जलायो 2-4 लाख रुपियाँ दियो सक्यो, यो हुन्छ? यो कुनै कानुन हो? यो कुनै एउटा हाम्रो नेपालमा सरकार छ छैन? यस्तो कुरा ठाउँको ठाउँ जहाँको त्यहीँ रोकिनुपर्छ। यस्ता हरकत गर्नेहरूलाई जहाँको त्यहीँ जेल कोच्नुपर्छ। किन मौन? अन्याय भयो, अत्याचार भइसकेको छ नेपालमा। हो, स्वतन्त्रता हामीले वक स्वतन्त्रता पाएको छौँ, तर वक स्वतन्त्रतालाई हामीले यहाँनिर साँच्चै भन्ने भने वक स्वतन्त्रतालाई चाहिँ हामीले उल्लङ्घन गरिरहेका छौँ। यसलाई चाहिँ हामीले पार गरेर अगाडि बढिरहेका छौँ। ए नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू जति पनि नेगेटिभ सोचको हुनुहुन्छ नि, नकारात्मक भावको हुनुहुन्छ नि, सोच्नुहोस्, दिमाग लाउनुहोस्, दिमाग लाउनुहोस्। के हो तपाईँहरूको सोच? के हो? समाज भाँड्ने, देश बिगार्ने, देश फुटाउने, हतभन्दा हत गर्नु पनि राम्रो हुँदैन। मैले हिजो पनि भनिरहेको छु दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यदि कोही कसैलाई गर्नु छ, व्यक्तिलाई गर्ने हो, समुदायलाई होइन, व्यक्तिलाई गर्ने हो, झन्डालाई होइन, व्यक्तिलाई गर्ने हो, देशलाई होइन। जसले अन्याय अत्याचार गरेको छ त्यसलाई भन्ने हो, त्यसलाई गर्ने हो। किन हामी आजको यो समयमा, आजको परिवेशमा पनि हामी किन अझै पनि चेतनशील हुन सकेका छैनौँ? के हामीले पाएको शिक्षा यही हो? हामीले पाएको शिक्षा यही हो कि आजको जेनेरेसनले सिकेको यही हो? अब त आर्थिक क्रान्ति गरेर देशको विकास गर्ने सोच हुनुपर्ने कि देश बिगार्ने र समाज भाँड्ने चाहिँ यो बनाउनु पर्ने हो? अन्याय अत्याचारको विरुद्धमा म सूजन लिम्बू, मैले बार बार मेरो एड्रेस दिएको छु। म सूजन लिम्बू, मेरो घर धनकुटा जिल्ला हो, चौबिसे गाउँपालिका, र म हाल मलेसियाको कुआलालम्पुरमा छु। मैले बार बार मेरो एड्रेस पनि दिइरहेको छु। हो, म अन्यायको विरुद्धमा म ज्यान पनि दिन तयार छु, लिन पनि तयार छु।
यतिसम्म हद गिर्नु पनि हुँदैन। व्यक्ति मान्छे भएर मानवताको सभ्यताभित्र, मानवताको जुन सीमारेखा हुन्छ नि, त्यो सीमारेखाभित्र मात्रै रहेर तपाईँ हामी जो कहिले पनि अगाडि बढ्नु सकिन्छ। तर सीमारेखा पार गरिसकेपछि भनेको नि तपाईँको मात्रै नेपाल होइन, तपाईँको मात्रै राज छैन, हाम्रो पनि रथ छ, हाम्रो पनि मुटु छ। हामी त्यति सजिलो हामी लुकेर बसेको छैनौँ। हामीमा नेपालीपन छ, हामीमा मानवता छ, हामीमा सबैलाई समेटेर जाने एउटा हिम्मत छ। तर तपाईँहरू जस्ता देशद्रोहीहरूले गर्दाखेरि हाम्रो देश नेपाल आज बिग्रिरहेको छ। देशमा आज आतङ्कै आतङ्क फैलिरहेको छ। यी कुराहरू रोकिनुपर्छ पर्दैन? तपाईँ हामी सचेत नागरिक हो कि होइन? अन्याय पनि गर्नु सीमा हुन्छ। यति धेरै अन्याय अत्याचार गरेर हुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, आज मेरो मन रोएको छ, आज मेरो मुटु दुखेको छ, फुटेको छ। तर हामी कसैलाई अपशब्द गरेर पनि भन्दैनौँ। यदि अपशब्द गरेर कसैले हामी माथि ठाडो गर्छ भने हामी केही गर्दैनौँ। कानुनी दायराभित्र कानुनमा लगेर त्यस्तालाई घोक्रे ठ्याक लाउने हामीमा क्षमता पनि छ। र हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई आज यतिसम्म के भन्ने यार, म आफैले सोच्न सकिरहेको छुइनँ। के यही हो हाम्रो मानवता? के हामीले यही सिकेको हो त? हामी त यार हामी अहोरात्र खटिरहेको छौँ कि देश बचाउनुको लागि, देशमा राम्रो होस्, देशलाई चाहिँ एउटा समृद्ध बनाऊ, देशमा चाहिँ आम नेपाली जनता मेलमिलाप भएर बसौँ, देशलाई अगाडि बढाउँ भन्ने चाहिँ हामी अहोरात्र यसरी चाहिँ देशको चिन्ता गरिरहँदाखेरि देशमा बसेका केही व्यक्तित्वहरू, केही त्यस्ता खालका चाहिँ अपराधीहरू यसरी आज देशमाथि रजाइ गरिरहेको छ, एउटा चाहिँ समाज भाँडिरहेको छ, देशलाई विखण्डन गरिरहेको छ। के सरकार किन यसरी मौन छ? सरकार किन मौन छ? सरकार किन मौन छ? यदि सरकार तिमी जिउँदो छौ भने यस्ता खालका अपराधीहरूलाई ठाउँको ठाउँ समाउँदै जेल कोचेनौ भने तिमी सरकार पनि होइनौ। त्यो जेलहरू सबै भत्काइनुपर्छ। हामी त्यहाँनिर हामीले गर्ने काम गर्छौँ बरु, नत्र भनेदेखि यदि जेल बनाइएको छ भने जेल के को लागि? अपराधीहरूको लागि हो। अपराधीहरूलाई त्यहाँनिर कोच्न सकिँदैन भने के को लागि जेल? अनि यदि सरकारले त्यस्ता खालको अपराधीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन सक्दैन भने, यदि कानुनले त्यो दायरामा ल्याउन सक्दैन भने कानुन के को लागि? के को लागि कानुनवादी जीवहरू बस्नुभएको छ? के को लागि सरकार बस्नुभएको छ? हामी स्वतन्त्र जसरी जिउँछौँ जसरी हिँड्छौँ, चाहिँदैन। यदि यस्ता अपराधीहरूलाई कानुनको दायरामा ल्याएर चाहिँ कोचिँदैन भने हामीलाई सरकार पनि चाहिँदैन, हामीलाई कानुनवादी पनि चाहिँदैन, केही चाहिँदैन। हामी आफ्नै तरिकाले जिउँछौँ। नत्र भनेदेखि यस्ता अपराधीहरूलाई ठाउँको ठाउँ सरकारले समाएर कानुनी दायरामा ल्याएर कारबाही गर्नै पर्छ। के हाम्रो मन छैन? हाम्रो मुटु छैन? नेपाल झन्डा हामीले कसैको राष्ट्रको झन्डालाई त भुइँमा छ भने पनि टेकेर हिँड्न सक्दैनौँ, त्यसलाई कुनै ठाउँ सारेर हिँड्छौँ भने मलेसियालाई हेर्नु, मलेसियामा 14वटा चाहिँ प्रान्त छ, 14वटा प्रान्तमा 14वटा झन्डा छ। कहिले पनि आफ्नो झन्डालाई यति सम्मान गर्छ नि, उनीहरू पनि यहाँनिर हरेक यिनीहरूको छ, माग छ, तर कहिले झन्डा च्यातेको छैन, झन्डा कहिले चलाउँदैन। उनीहरूले झन्डालाई यति सम्मान गर्छ, आफ्नो आमा सम्झिन्छ। हो, त्यसरी म पनि आमा सम्झिन्छु। आम नेपाली जो नेपाल आमाको सपुत छ नि, झन्डालाई आमा सम्झिन्छौँ। त्यसैले गर्दाखेरि सिक्नुहोस्, अलिकति मानवीयता जगाउनुहोस्। हामी नेपाली हिजोको हाम्रो बाबुबाजेले राख्नुभएको जुन हिजोको एउटा हाम्रो नाम थियो, ट्याग भिराउनु आएको थियो, त्यो ट्यागलाई हराउने कोसिस नगर्नुहोस्। यस्ता आत्मघाती काम गरेर चाहिँ नेपाललाई चाहिँ एउटा बदनाम गर्ने काम नगर्नुहोस् भन्दै यहाँनिर धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई कमेन्ट गरिराख्नु छ। Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्णलाई। र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म त्यति लाइफमा आउने गरेको छुइनँ, तर जब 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 देशमा अलिकति अन्याय अत्याचार हुन्छ नि, त्यसको विरुद्धमा भने म ठाडो चुनौतीको साथ म बोल्न तयार छु, म त्यसको लागि लड्न पनि तयार छु। यो मेरो बाधा आजदेखि होइन, विगत केही साल अगाडिदेखिको हो। त्यसले गर्दा मलाई आज निकै असहाय भएको छ। मैले खाँदै गरेको रोटी पनि मलाई खान मन लागेको थिएन, तर म ड्युटी जसरी पनि आउनै थियो। मैले ड्युटी, मेरो नाइट ड्युटी हो, ड्युटीमा छु अहिले। ड्युटीको समयमा केही समय निकालेर म देशको लागि आवाज उठाइरहेको छु। यदि हामीले यो विषयमा कुरा उठाएनौँ भने हाम्रो आमालाई छेद विच्छेद छेद विच्छेद गरिरहेको हुन्छ। यो कुरा तपाईँ हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नु जरुरी छ भन्दै म तपाईँहरूबाट आज भने बिदा हुन चाहन्छु। समयले निकै नेटो काटिसकेको छ। तपाईँहरूसँग धेरै कुराकानी गर्ने र देशको लागि अझै पनि धेरै कुराहरू गर्ने इच्छा आकाङ्क्षाहरू हुँदाहुँदै पनि समयले अलिकति नेटो काटेकोले गर्दाखेरि तपाईँहरूबाट बिदा हुन चाहन्छु। र म एउटा अलिकति के पनि भन्न चाहन्छु भने यहाँनिर रवि सरको लागि पनि अलिकति जोड्न चाहन्छु। रवि सरको जसरी अहिले रवि सरले जुन स्थलगत रिपोर्टिङहरू गरिराख्नु भएको छ, यो एकदम सम्माननीय, एकदमै सम्माननीय काम गरिराख्नु भएको छ। यो विरुद्धमा केही व्यक्तित्वहरूले चाहिँ जो रवि सरको बारेमा नराम्रो बोल्नु भएको थियो, गर्नुभएको छ, खबरदार त्यो काम नगरौँ। यदि उहाँले यति राम्रो काम गरिरहँदाखेरि पनि तपाईँ हामीले उहाँको पनि विरोध गर्छौँ भने हामीले चाहेको चाहिँ के त? हामी के द्वन्द्व चाहन्छौँ? हामी त्यहाँनिर के विकासै नहोस् चाहन्छौँ? उहाँले त एउटा राम्रो स्थलगत रिपोर्टिङ हामीलाई एकदमै अत्यन्तै जरुरी छ। नेपालका चाहिँ नेपाल तपाईँहरूलाई थाहा छ नि, नेपाल एकदमै भौगोलिक बनावटले चाहिँ ठगिएको भनौँ या त दिएको then भनौँ, एउटा चाहिँ यस्तो खालको छ नि जहाँ जोसुकै त्यो ठाउँमा पुगिरहेको हुँदैन। तर सिधा कुरा जनता 24 न्युजले चाहिँ त्यो ठाउँमा गएर स्थलगत रिपोर्टिङहरू गर्दाखेरि धेरैभन्दा धेरै चाहिँ पीडितहरू आउनुभएको छ। ती कुराहरू तपाईँ हामी कहिले नभुलौँ, त्यो पीडा हामीलाई पनि भोलि पर्छ। त्यसैले गर्दाखेरि उहाँहरूले गर्नुभएको एकदमै सम्माननीय कामलाई हामीले उच्च सम्मान गर्दै उहाँहरूलाई विरोध नगरौँ, उहाँहरूलाई साथ सपोर्ट गरौँ र देशमा जति पनि राम्रो काम गर्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ सम्पूर्णलाई साथ सपोर्ट गरौँ भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। फेरि फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त।